नमस्ते। म त्यहाँ गएर सुटुक्क देखाउँछु है। 6जना, अहिले 5जना छन्, एकजना आइपुगेका छैनन्। मेरो बाबुको साथीहरू टुर जाने रे मनाङ। यिनीहरूको बिहानदेखिको रन्थन, भोलि जाने हो आजै। एक महिना भयो होला यिनीहरू नसुतेको। हामीले बर्खा भनेर जान दिएको थिएनौँ। अहिले चाहिँ कसैले मनाउन सकिएन र पठाउन लागेका छौँ। हेर्नुहोस् है।
सम्भव तिम्रो काम छैन, एउटा किनिरहेको छु। यो चाहिएको
अट्छ अट्छ।
ल।
जति नै अट्छ।
यिनीहरूको पारा देख्नुभयो।
भयो।
यो मैले टुरमा लाउन मात्र सिलाएको।
मनाङ घुम्न जाँदैछ यिनीहरू 6जना।
हेर्को सम्भव टुरमा जान मात्र सिलाएको।
हामीले सकेनौँ यिनीहरूलाई सम्झाउन, जान लाए।
यो कस्तोवाला हो भन त।
शुभ यात्रा भन्नु पर्यो, राम्ररी घुमेर आऊ भन्नु पर्यो। जाने चाहिँ भोलि है।
कस्तोवाला हो?
यिनीहरू एक सेकेन्ड फुर्सद छैन बिहान। अनि हेर्नु न, अझ घुम्न गएको नेपालमा चाउचाउ किनिरह।
स्यान्डो पार्नु
यिनीहरू जोगाड कम्पनी रहेछ। गाइज, मेरो छोराहरू घुम्न जाँदैछ कि, सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। यिनीहरू मजाले घुमेर आउने पनि शुभकामना दिनु होला। आफ्नै देशमा घुम्न जान लागेको छ
किनेको भन्दा सिलाएको सस्तो पर्छ।
मनाङमा।
अट्ने रहेछ त्यस्तो त, त्यो नअट्ने त टेन्सन भएन। सम्भव तिम्रो यति हो
ए मोज छ है, मोज।
जुत्ता सुत्ता हाल्यो भन।
कान्छीलाई पनि मोज छ यहाँ, मोज। कहिले पालो आउने कान्छीको? कान्छी, कहिले पालो आउने कान्छीको? मम्मीलाई कफी बनाएर खुवाउँछ कि अलि टाउको दुख्यो आज चाहिँ। म कहाँ बसेछु? म त बलियो छु, हजुरलाई धान्छु भन्थिस् त। कान्छीको माथि बसेको गुण निस्किन ला। अझ मैले यहाँ घोडा टेकेको छु।
भइहाल्यो।
यो केटो चाहिँ भदा हो।
नमस्ते। यो जुत्ता छ न सब?
अनि तिमीहरूले बाइक चलाउँछौ कि झोला बोक्छौ? पछाडि बोक्नेले झोला बोक्ने हो,
हजुर
हजुर
बस्नेले?
हजुर।
हजुर
ए
मेरो जुत्ता अट्ला र अझ चप्पल हालेकै।
अनि एउटा झोलामा दुईजना कपडा राख्ने?
हजुर।
हजुर।
ए त्यो भयो भने त मिल्छ। धेरै नलैजाऊ, केटाहरूले कपडा चेन्ज गर्दैनौ।
होइन, गनाउँछ कि।
त्यही हो, केटाहरू प्रायः गनाउँछन्। धेरै नलैजा, भारी हुन्छ बाबा, सानो सफर छ र।
दुईजनाको हो क्या?
दुईजना, त्यही त नि, दुईजनाले पनि थोथोरे लैजाऊ। तिमी बाइकको पछाडि झुन्डाउँछौ भने लैजाऊ, बाइकको पछाडि झुन्डाउनु मिल्दैन?
बाइकको पछाडि त्यो चिप्टै हुन्छ।
होइन, त्यो राख्ने ठाउँ छ। यस्तो भिरेर चाहिँ बस्नु पर्ने त्यो छ है, फ्ल्याट त्यो समुल हाले नि बाइकमा फलामको प्लेट जस्तो क्या, अझै अडाउन मिल्छ क्या, अब भिरेर बस्नु परेन।
ए अनि फेरि कसैको बाइकको यस्तो छेउमा उस गराउन मिल्दैन, राख्न मिल्दैन?
छेउमा।
हामीले यसो छेउछेउमा बाँधेर लैजान्थ्यौँ नि रस्सीले।
ए त्यो त्यस्तो मिल्दैन क्या?
के कुरा?
कसैको बाइकमा यस्तो छेउछेउमा बाँधेर लैजान्छ नि अस्ति बाबा र हामीले।
त्यति हो नि, अरू के हाल्नु छैन नि। चप्पल चप्पल झुन्डाउनु लागि मेरो पनि चप्पल छ।
कपडा त किन यहाँ पुगेन र, अटाएन र?
अट्यो।
होइन, भन्न खोजेको बोक्दाखेरि भारी हुन्छ, सानो सफर होइन नि।
दुइटै कट्यो।
केही होइन क्या, पछाडि सबैको।
के अरे बेसी सहरबाट 95 किलोमिटर छ बल्ल होइन, तर तिमीहरू हिँड्दाखेरि चाहिँ 7-8 घन्टा लाग्छ बाटो अप्ठ्यारो भएर।
यता
हामी बिहान हिँडेको मान्छे राति 9 बजे पुगेको थियौँ।
यो कहाँतिर किन्यो या?
त्यो अनलाइनबाट किनेको सबै।
अनलाइन हो? अरे।
राम्रै पाराले नि त यार। घरकै।
चाउचाउ चाहिँ खानेकुराहरू चाहिँ अगाडि तिमीहरूको छ नि बाइकको अगाडि झुन्डा हो।
अगाडि बाइकको अगाडि भन्दा नि त्यो अगाडि ब्यागको अगाडि टप।
लगेका खानेकुराहरू स्याप स्याप खाइहालो, त्यसपछि बल्ल पछि खाना उस गर। सबैको मम्मीलाई भोलि सुक्खा रोटी बनाइदिन भन।
4 दिनलाई पुग्ने नास्तामा सुक्खा रोटी त जति बासी खायो त्यति भिटामिन छ।
तिमीहरूको अट्यो कि नै?
ल मेरो प्याक गर्ने यार।
हाम्रो त यहाँ यति भयो, मेरो र
अनि
त्यो उस निकाल त
सम्भवको के
सबको मम्मीको फोन नम्बर मलाई दिएर जाने है।
तलतिर चेनमा होइन, ब्यागको ढाक्ने कुरा त्यो ढाकेर हेर
मेरो त विदेश।
बाहिर हुनुहुन्छ?
त अट्छ कि अट्दैन। तलतिर को राखेको छ?
ए
च्यात्तिन्न नि तिम्रो ब्याग प्याक त पड्याक्कै भयो खै। च्यात्यो भने टुरमा हेरौँ लाग्यो क्या।
ए छ।
ब्याग त छ।
छैन यार मसित।
मम्मीलाई त सोधेको नि।
हजुर, अँ सोधेको, मम्मीले पठाइदिनु भएको।
ए दिइहाल्छ, म हालिदिइहाल्छु।
ए पैसा
हजुर।
ल ल ट्राई गर ट्राई गर ट्राई। आज सबै रेडी गराऊ। भोलि बिहान कति बजी हिँड्ने हो?
साढे कति? 4 कि 4:30? जति
3 बजीतिर हिँडे पनि तिमीहरू शीतल शीतलमा पुग्छ, यस्तो डेन्जर घाम छ। अनि यो नारायणघाटतिर चाहिँ एकदम भिडभाड हुन्छ, तिमीहरूलाई ओभरटेक गर्न नखोजो, तिमीहरू गाडीसँग बचेर हिँडो।
अस्तिसम्म पानी र हामी त एकदमै बिस्तारै।
पोखरा जब मुलिङ कटेर यता लाग्छौ नि पोखरा साइड, पोखरा साइडबाट त जाने हो नि तिमीहरू।
हजुर
अनि त्यसपछि चाहिँ अलि एकदम ओभर स्पिड चलाउँछ कि त्यता साइड चाहिँ। अस्ति हामीलाई बेसरी आओ डराउनु दियो कि आत्थु आत्थु गरायो।
ओपन भएर
त्यहाँ चाहिँ एकदम तिम्रो स्लो हिँड।
मुरलीमा हल्का खानु।
बरु चाहिँ तिमीहरू 4 दिन लाग्ने ठाउँमा 6 दिन लाग्यो, पैसा पुगेन भने हामीले क्युआरमा हालिदिइहाल्छौँ। अनि तर स्लो जाओ।
यतिको त त्यहाँ पछाडि ठ्याक्कै राख्दाखेरि तिमीलाई त्यो गाह्रो पर्छ।
ए जति भयो नि यो त पटक्क गल्छ तिमीहरूको, यो कुम गलेन भने थुक्क बनाउला।
यस्तो गर, अनि त्यो पछाडिको थाकमा राखिदियो कि।
बाटो सजिलो छ के अरे मनाङ। अनि
कतातिर?
ए भदा झोला बोकेर रेडी छ।
ए ल ल रोक, म अहिले तिमीलाई टेक्स्ट गर्छु।
तिमीहरूको मनाङको यात्रा शुभ रहोस्, सुखमय रहोस्, आनन्द भएर घुमेर आउने।
कालो टी सर्ट के भन्छ, कालोमा चाहिएको क्या।
टी सर्ट कि फुल?